समिर भट्टको भाइले चाहिँ समिर भट्ट कस्तो मान्छे तपाईँले कसरी चिन्नुहुन्छ? समिर भट्ट चाहिँ कस्तो, अब कहिलेकाहीँ रिसाएको देख्नुभएको भएन?
अब मैले चाहिँ देखेको छैन होइन। एज अ अब सिन गर्दै गर्दाखेरि पनि अब कस्तो मान्छे भन्दा एकदम शालीन, एकदम भद्र होइन, अनुशासित होइन। अनि कसरी हुन्छ आफ्नो काम होइन वा आफ्नो चाहिँ चलचित्रलाई कसरी राम्रो गर्न सकिन्छ, एभ्री सिनमा सानो सानो नुएन्सेसहरूमा कसरी काम गर्न सकिन्छ, कोअर्डिनेट गरेर को एक्टरसँग एकदम मजाले भिजेर काम गर्ने मान्छे लाग्यो मलाई।
त्यो समिर भट्टको प्रेमिका हुनुहुन्थ्यो कि हुनुहुन्थेन, उहाँको फोन आउँथ्यो कि आउँथेन, त्यस्तो के थाहा पाउनुभयो?
त्यो समिर सर र मसँग चाहिँ कुरा चाहिँ अब खासै त्यो त्यस्ता कुराहरू पनि हुँदैनन्, अनि त्यो मैले फोन पनि देखिनँ।
समिर भट्टको भाइको भूमिकामा देखिनु भएको छ, त्यो समिर भट्टसँग काम गर्दा कस्तो लाग्यो र बलिदानको टिमसँग काम गर्दा कस्तो लाग्यो र बलिदानले यसरी सफलता पाइराख्दाखेरिको क्षणलाई कसरी सम्झाउनुहुन्छ?
यो बलिदान मुभीमा म संलग्न हुनु मेरो लागि एउटा ठुलो अवसर हो। एकदम खुसी लागेको छ मलाई यतिखेर। अनि यो सफलता जुन आइरहेको छ एकदम खुसी लागिरहेछ। समिर सरसँग काम गर्दाखेरि एकदम रमाइलो भयो होइन, एकदम हामी चाहिँ एकदम कोअर्डिनेट हुँदै काम गर्ने, अनि उहाँ एकदम शालीन होइन, कसरी हुन्छ त, कसरी बेटर गर्न सकिन्छ भनेर चाहिँ एकअर्कालाई चाहिँ सपोर्ट गरेर उहाँले एकदमै मलाई चाहिँ साथ दिनुभएको थियो एज अ एभ्री सिनमा। अनि बलिदान को सबै टिमले पनि मलाई एकदम मजाले माया गरेर साथ दिएर राम्रोसँग काम भएको थियो। अनि त्यही भएर पनि अहिले एकदम सफलता पाइरहेको जस्तो लाग्छ।
पर्सनली चाहिँ समिर भट्ट कस्तो मान्छे तपाईँले कसरी चिन्नुहुन्छ? समिर भट्ट चाहिँ कस्तो, अब कहिलेकाहीँ रिसाएको देख्नुभएको भएन?
अब मैले चाहिँ देखेको छैन होइन। एज अ अब सिन गर्दै गर्दाखेरि पनि अब कस्तो मान्छे भन्दा एकदम शालीन, एकदम भद्र होइन, अनुशासित होइन। अनि कसरी हुन्छ आफ्नो काम होइन वा आफ्नो चाहिँ चलचित्रलाई कसरी राम्रो गर्न सकिन्छ, एभ्री सिनमा सानो सानो नुएन्सेसहरूमा कसरी काम गर्न सकिन्छ, कोअर्डिनेट गरेर को एक्टरसँग एकदम मजाले भिजेर काम गर्ने मान्छे लाग्यो मलाई।
तपाईँ त धेरै दिन समिर भट्टको नजिक पनि हुनुभयो, बस्नुभयो। समिर भट्टको नजिक हुँदै गर्दाखेरि समिर भट्टको फोनमा कसको फोन आउँथ्यो या कोही चाहिँ त्यस्तो समिर भट्टको प्रेमिका हुनुहुन्थ्यो कि हुनुहुन्थेन, उहाँको फोन आउँथ्यो कि आउँथेन, त्यस्तो के थाहा पाउनुभयो?
त्यो समिर सर र मसँग चाहिँ कुरा चाहिँ अब खासै त्यो त्यस्ता कुराहरू पनि हुँदैनन्, अनि त्यो मैले फोन पनि देखिनँ। उहाँ चाहिँ एकदम एक्टिङलाई लिएर एकदमै मजाको मान्छे हुनुहुन्छ। अनि हामी चाहिँ एक्टिङकै कुराहरू चाहिँ एक्टिङको क्राफ्टका बारेमा कुराकानी अनि नुआन्सेसको कुरा, त्यहाँ भएका विभिन्न एङ्गलका कुरा, डाइमेन्सनका कुराहरू चाहिँ एकदम धेरै हाम्रो चाहिँ कुरा मिल्छ। अनि हामी चाहिँ त्यसमा डिस्कसन चाहिँ बढी हुन्छ।
त्यो बाहेक अरू केही कुरामा डिस्कसन भएन?
त्यो बाहेक अरू चाहिँ खासै धेरै
यसो हल्का रमाइलो सेटमा त कतिपय चाहिँ यस्तो हुन्छन् कि छुपा रुस्तम हुन्छन् कि यहाँ चाहिँ देख्दा शालीन देखिन्छन् तर एकदम रमाइलो गर्ने खाले मान्छेहरू हुन्छन् कि कलाकारहरू। त्यो रमाइलोमा चाहिँ समिर भट्ट कतिको रमाइलो गर्ने हुन्छ?
रमाइलो त रमाइलो हुन्छ, जस्तो सर्कमस्टेन्सेसमा होइन, जस्तै अब भइरहेको चिजमा, भइरहेको परिस्थितिमा रमाइलो मान्नुहुन्छ। अब त्यस्तो एकदम त्यो म्यासेज देख्ने त्यो कुराहरू, त्यस्ता म्यासेजहरू, त्यस्तो तपाईँले भनेको कुराहरूमा चाहिँ खासै मैले चाहिँ पाइनँ।
सेटमा त बिराज भट्ट पनि आउनुहुन्थ्यो होला, अनि के कुरा हुन्थ्यो, के भन्नुहुन्थ्यो बिराज दाइले तपाईँलाई या समग्र समिर दाइलाई?
आउनुभएको ए मलाई जस अब कसरी हुन्छ, उहाँ पनि प्रोजेक्टलाई लिएर एकदमै सिरियस हुनुहुन्थ्यो। अनि कसरी राम्रो बनाउन सकिन्छ चिजलाई अनि सिनहरूलाई भन्ने विषयमा चाहिँ उहाँ बढी केन्द्रित हुनुहुन्थ्यो। अनि जस एज अ अभिभावक जस्तो हुनुहुन्थ्यो, हामीलाई सपोर्ट गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो।
समिर भट्टलाई के भन्नु, ए बाबु राम्ररी गरै त्यहाँ भनेर के त्यस्तो एउटा बाउको जस्तो एउटा हक जमाउनुहुन्थ्यो कि हुन्थेन?
त्यस्तो हक चाहिँ जमाउनु हुन्न थियो, जस अब बेस्ट विसेस दिनुहुन्थ्यो।
धन्यवाद भन्न चाहन्छु र सफलताको शुभकामना पनि दिन चाहन्छु। फिल्मले चाहिँ सबैको अहिलेको सामाजिक, राजनीतिक, आर्थिक, सामाजिक परिवेशलाई चाहिँ समेटेर अगाडि बढेको छ होइन। जस्तै चाहिँ एउटा महिलाहरूको चाहिँ त्यो दुखेसोदेखि लिएर सबै कुरालाई समेटेर चाहिँ बनेको छ। फिल्म एकदम रूपान्तरणकारी छ भन्न चाहन्छु।
देशमा भर्खरै एउटा ठुलो राजनीतिक परिवर्तन भएको छ। त्यही राजनीतिक परिवर्तनसँग मिल्दोजुल्दो मुभी हेर्दै गर्दाखेरि शरीरमा रगत नै देशप्रतिको माया जागेर रगत नै उम्लिने खालको मुभी बनेको छ। यो मुभी बन्दै गर्दाखेरि यो मुभीले देखाउन खोजेको सन्देशहरू, देशमा नागरिकताको समस्यालाई पनि यो मुभीले उठाएको छ के। यस्तो समस्यालाई पनि हामीले बुझ्दै जाँदै हो भने त यो देशका लागि कतिसम्मको राम्रो मुभी छ भन्ने कुरा बनेको छ भन्ने कुरा हामीले सन्देश नेपाली।
जनतामा एकचोटि आएर मुभीलाई हेरिदिनै पर्छ। राजनीतिमा कसरी षड्यन्त्र मचाइन्छ
भनेपछि बलिदान हेरेर तपाईँको रगत उम्लियो।
रगत त अवश्य उम्लियो नि त। भर्खरै यो के भन्छ, यो यत्रो राजनीतिक घटनाक्रम घटेको छ नि त। अब देशकै राजनीतिक परिवर्तन भइसक्यो भनेपछि मुभी हेर्दै गर्दाखेरि पनि त्यो रगत उमाल्ने टाइपको मुभी बनेको छ। अनि नेपाली चलचित्र इन्डस्ट्रीमा समिर भट्ट जतिको अनुशासित हिरो हामीले पाउँदै गर्दाखेरि अबको इन्डस्ट्रीलाई 10-15 वर्ष काँधमा बोक्छ भन्ने हामीले अठोट विश्वास राखेका छौँ। यो प्रति समिर भट्टप्रति हामीले प्राउड गरेर अझ थप आगामी दिनहरूमा एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। हस्।
हस् हस्, thank you. हस्,
होइन होइन नि, तर त्यस्तै मेल खान गयो है। कस्तो त्यो काखमा छोरा लिएर रोएको र पशुपतिमा रोएको एउटै मेल खायो क्या। त्यसमा चाहिँ अलि यो हुन्छ भनेर बनाएको थिएन, तर त्यस्तो भयो। राम्रो छ। मेरो छोराले अस्ट्रेलियामा हेरेको, मम्मी राम्रो छ भन्थ्यो, मलाई पनि राम्रो छ, राम्रो लाग्यो, एकदम मन पर्यो, राम्रो छ।
राम्रो लाग्यो समिर भट्ट? समिर भट्ट मन पर्यो?
तर राम्रो लाग्यो, राम्रो लाग्यो जस्तो।
कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई? हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
भाइ कस्तो लाग्यो? राम्रो लाग्यो। हो, आउनु आउनु, कस्तो फिल्म?
राम्रो छ,
हो, कस्तो मन पर्यो?
बवाल छ मुभी, एकदम मन पर्यो। एक्सन छ, एक्सन विधामा बनेको छ, एकदमै चाहिँ स्मुथली कथावस्तु चाहिँ रनिङ गरेको छ, एकदमै दामी लाग्यो मलाई चाहिँ।
समिर भट्ट कस्तो लाग्यो?
समिर भट्ट एकदम एक्सिलेन्ट छ, उहाँको एक्सन चाहिँ एकदम एक्सिलेन्ट छ, क्यारेक्टर नै एक्सिलेन्ट छ, कथावस्तु पनि एकदमै राम्रो छ यो मुभीको। स्टार्टिङदेखि स्मुथली सुरु हुन्छ, स्टार्टिङ हुन्छ र लास्टमा एकदम त्यो एन्डिङ चाहिँ बवाल छ, मलाई बवाल लाग्यो।
आउनु दाइ, कस्तो लाग्यो फिल्म?
एकदम दामी छ, एकदमै स्ट्यान्डर्ड छ होइन, एकदमै नेपाली मुभी पनि यस्तो राम्रो है, फर्स्ट टाइम एकदमै राम्रो। ल समिर भट्ट एकदमै
बवाल। समिर भट्ट कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो फिल्म?
राम्रो।
कस्तो लाग्यो बलिदान?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई फिल्म?
बलिदान राम्रो नि बाबु आएर कि रोएको है।
हो, रुवायो फिल्मले?
एकदम रुवायो मलाई त, माया लाग्यो बाबुको, आमाको धेरै माया लाग्यो, आमा छोराको।
हो हो हो। को मन पर्यो? छोरा मन पर्यो कि आमा मन पर्यो?
होइन, दुवैजना मन पर्यो, दुवैजना।
हो, दुवै मन पर्यो। हस्, thank you.
हुन्छ, अगाडि बढ्दै गर्नु। अगाडि।
कता जाने त?
हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो। हजुर हजुर, एकदमै।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हो, कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ। राजनीतिभित्रको जुन एउटा हिडन पोइन्टमा जुन रणनीति हुन्छ नि, जो एउटा रणनीतिभित्र लुकेको कुकर्म हुन्छ नि, त्यसको चाहिँ एक न एकचोटि अन्त्य हुन्छ भन्ने खाले सन्देश दिएको छ। मलाई चाहिँ अब हामी साउथ जनराको मुभी हेरेर हुर्केको, जस्तो एक्सन मुभीहरू नेपालमा प्रायः कमै बनिरहेको हुन्छ नि त। अहिले यो एक्सन जनराको मुभी पनि यो किसिमले राम्रो देखिरहेछ। जस्तो हाम्रो भट्ट दाईको पनि, समिर भट्ट दाईको पनि एक्सन चाहिँ मन परेको छ। सँगै मलाई चाहिँ सबैभन्दा मुभीमा सबैभन्दा राम्रो लागेको सौगात मल्लको इन्ट्री चाहिँ मलाई एकदम बवाल लाग्यो।
हजुरले बिराज भट्टको फिल्म पनि हेर्नुहुन्छ?
किन नहेर्नु, हामी त बिराज भट्ट, राजेश हमाल।
समीर भट्टको एक्सन खतरा कि बिराज भट्टको एक्सन खतरा?
मलाई चाहिँ बिराज भट्टकै एक्सन मलाई मनपर्छ, किनकि म त्यो बिराज भट्टको फिल्म देखेर हुर्किया भएको हुनाले मैले चाहिँ अब पहिलाको कुरा गर्दाखेरि बिराज भट्ट, अब बिराज भट्टसँगै अब उहाँको छोरा आइसकेपछि अहिलेको कन्डिसनमा भन्दाखेरि समिर भट्ट भन्छु।
समिर भट्ट चाहिँ अझै बिराज भट्टको लेभलमा पुग्नै बाँकी हो।
त्यो त बाँकी भन्नै मिल्छ, किनकि अब त्यो पहिलाको फिल्महरूमा जुन बिराज भट्टको एक्सन हुन्थ्यो अहिलेको मुभीहरूमा देख्न पाइरहेछौँ। अहिले नै समीरलाई चाहिँ बिराज भट्टको ठाउँमा राख्नु मिल्दैन कि भन्ने चाहिँ हो मेरो।
जो साउथ फिल्मलाई बिर्साइदिने फिल्म बनायो नि
सायद त्यस्तै देखिन्छ।
है।
अब योभन्दा अगाडिको बाह्र गाउँ पनि हेऱ्यो, अहिलेको पनि हेऱ्यो, एक्सनमा चाहिँ त्यही साउथ मुभीकै टाइपको।
बाह्र गाउँ राम्रो लाग्यो, बलिदान राम्रो लाग्यो?
मलाई चाहिँ बलिदान।
बलिदान राम्रो लाग्यो। हस्, thank you. कस्तो
जस मुभी एक्सन मुभी यतिको धेरै राम्रो। अर्को कुरा चाहिँ जुन कथा छ नि, जुन भूमिहीन जुन नागरिकता नपाएको जुन कथा छ नि एउटा, त्यो चाहिँ एकदम बेस्ट छ। त्यसपछि गएर जुन त्यसको त्यो के अरे घुमाइ फिराइकन नेपाली मुभीहरू प्रायः कस्तो हुन्छ भने अगाडि नै थाहा हुन्छ कि यो यस्तो यस्तो हुन्छ भनेर थाहा हुन्छ। त्यसको चाहिँ अलिक घुमाइ फिराइ ल्याएर लास्टमा के हुन्छ भन्ने कुरा चाहिँ इन्डिङमा देखाएको छ, त्यो चाहिँ एकदम बेस्ट छ क्या, एकदम राम्रो छ।
राम्रो छ? समिर भट्टलाई जेन्जी भन्नुहुन्छ सबैले, तपाईँलाई के लाग्छ समिर भट्ट जेन्जी हो?
उमेरले जेन्जी हो र मुभीको हिसाबले जुन उहाँको परिपक्वताको हिसाबले चाहिँ ज्यान वाइ हो।
हस्, कस्तो लाग्यो?
हजुरलाई कस्तो लाग्यो?
मलाई राम्रै लाग्यो है। अब जुन तपाईँहरूले बिराज भट्ट भर्सेस समिर भट्टको कम्पेरिजन गर्नु, यो कम्पेरिजन पनि अलिकति ठिक लागेन मलाई। अनि बाह्र गाउँ भर्सेस बलिदान नि भन्नुभयो, त्यो पनि ठिक लागेन। म विशुद्ध समिर भट्टकै लागि आएको, बाह्र गाउँ पनि म समिर भट्टकै लागि हेर्न आएको हो। अनि जुन हाइप छ त्यो अनुसारको अलिकति स्वादिष्ट पनि मैले भेटिनँ। सन्तोष सेन दाजुलाई चाहिँ के भन्छु भने जुन हजुरले खर्च गर्नुभएको छ कथा संवादतिर नि ध्यान दिनु होला। मतलब फेरि कन्ट्रोभर्सी आउँछ क्या, माइती घरको टिम के के को जुत्ताको टिम आयो भन्छ। म सिर्फ हरिबहादुरको के अरे सरी समिर भट्टको लागि मात्रै आएको फिल्म हेर्न। मैले बाह्र गाउँ पनि हेरेँ हो। बाह्र गाउँ प्रेजेन्टेसन चाहिँ एकदम बबालै थियो। यसमा चाहिँ अलिकति धेरैमा नि उहाँभित्रै कथा नाचेर होला अलिकति फिक्का लाग्यो मलाई। अनि Saugat Malla is the best.
अब चाहिँ कस्तो फिल्म चाहनुहुन्छ समिर भट्टबाट?
समिर भट्टबाट हुन त एक्सनै उहाँले सुट गर्छ, तर अलिकति ग्याङ्स्टर टाइपको फिल्म अलिक एक्सपेक्ट गरेको छु मैले चाहिँ उहाँबाट है। हस्, thank you.
Thank you. हस्, हजुरलाई कस्तो लाग्यो?